कलाकार भाइरल होइन लोकप्रिय हुनुपर्छ भन्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित खुला लोकदोहोरी प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डको भनाई। वित्तीय क्षेत्रमा भ्रम फैलाएर राजनीतिक उद्देश्य पूरा हुँदैन भन्दै अर्थमन्त्री प्रकाश शरण महतको जिकिर। काङ्ग्रेसका नेता शङ्कर भण्डारीद्वारा हिन्दू राष्ट्र स्थापना महाअभियानको शुभारम्भ। साथै हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानमा एमाले र माओवादीका नेताहरूको पनि समर्थन छ भन्दै शङ्कर भण्डारीको दाबी। बालकुमारी घटनामा मन्त्री ज्वालालाई बर्खास्त गर्न अनिरा सुब्यूको अपिल। नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा जनमुखी सरकार गठनको पहल गर्नुपर्छ भन्दै नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माको धारणा। नेपालमा केही हुँदैन भनेर निराशा बाँड्न छाडौँ भन्दै पूर्व अर्थमन्त्री वर्षमान पुनको सुझाव। प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौतीको विषय भएको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। निजी क्षेत्रको योगदान बिना देशले समृद्धिको फड्को मार्न सक्दैन भन्दै गृहमन्त्री नारायणकाजी श्रेष्ठको तर्क। माओवादी केन्द्रलाई घरको न घाटको बनाउने प्रबल सम्भावना छ भन्दै बाबुराम भट्टराईको आशंका। ललिता निवास जग्गा प्रकरणमा अदालतको फैसलाप्रति राप्रपा नेपालको असहमति। सदस्यता शुद्धिकरणमा पुनः विचार नगरे प्रेस चौतारीले आन्दोलन गर्ने। एमाले नेताको आत्महत्या प्रकरण मदिराले लट्ठ डिएसपीको मापसे चेकको माग गर्दै चरीकोटमा प्रदर्शन। निलम्बित कर्मचारीलाई बर्खास्त गर्न प्रदेश लोकसेवा आयोगलाई महानगरको पत्रचार। बुटवलको सुप्रिम सहकारीका अध्यक्ष गुरुङ र व्यवस्थापक पाण्डे पक्राउ, 1 अर्बभन्दा धेरै हिनामिनाको आरोप। वनभोज गएका नगर प्रमुखका स्वकीय सचिवको खाना सर्केर मृत्यु। रौतहटमा मूर्ति सेलाउने क्रममा झडप, प्रशासनले लगायो अनिश्चितकालीन कर्फ्यू। धादिङमा बस र ट्रक ठोकिँदा 20 जना भन्दा बढी घाइते। रुसले कब्जा गर्न थालेपछि युक्रेनले अवदिवका सहरबाट सेनालाई फिर्ता बोलायो। इरानमा एकजनाले आफ्नै परिवारका 12 जनाको गोली हानी हत्या गरे। जापानद्वारा नयाँ पुस्ताको रकेटको सफल परीक्षण, चन्द्रमाको सतहमा सामान पुर्याउन सक्ने। र आइसिसी क्रिकेट विश्वकप लिग 2 को दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हरायो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 6 गते आइतबार, इस्वी सम्वत 2024 फेब्रुअरी 18 तारिक, आज माघ शुक्ल नवमी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली लोकगीत सङ्गीतमा देखिएको बाह्य अतिक्रमण र विकृतिप्रति सचेत हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित खुला लोकदोहोरी प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले नेपालीपनको सङ्गीत विकृतितर्फ गएकाले त्यसप्रति गम्भीर हुनुपर्ने बताएका हुन्। विविधतापूर्ण मौलिकतामा आधारित गीत सङ्गीतले निकै राम्रो प्रगति गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले भने, दर्शक श्रोताको मन जितेका कालजयी गीत नेपालीको मनमुटु र जनजीवनमा झुन्डिएका छन्। तर पछिल्लो समय भाइरल हुने र भ्युज बढाउने नाममा ख्यातिप्राप्त राष्ट्रिय कलाकार समेत सांस्कृतिक विकृतितर्फ अग्रसर भएको अनुभूति हुन्छ। यसतर्फ कलाकार बिना सम्पूर्ण जनसमुदायहरू सचेत हुनैपर्छ। भाइरल हुनु र लोकप्रिय एवं जनप्रिय हुनु एउटै कुरा नभएको भन्दै भाइरलको अर्थ संक्रामक प्रसार भएकाले राम्रो नभएको उल्लेख गरे। सार्वजनिक मेला महोत्सवका कतिपय प्रस्तुति अत्यन्तै भद्दा, परिवार र साथीहरू समेत सँगै बसेर हेर्न नसकिने खालको हुने गरेको गुनासो आउने गरेको बताउँदै प्रधानमन्त्री दाहालले यस्ता गतिविधि निरुत्साहित गर्न आग्रह गरे। पछिल्लो अधिवेशनबाट प्रतिष्ठानले केही आन्तरिक विवाद र समस्याको सामना गरिरहेको विषय समेत आफूले जानकारी पाएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले संस्था विवादको घेरामा तानिँदा आफ्नो प्राज्ञिकता, मौलिकता र सिर्जना मर्ने बताए। उनले बढीभन्दा बढी सहमतिका साथ एकताबद्ध हुन र अन्य विषयभन्दा लोकसङ्गीतको रक्षा र विकासमा नै केन्द्रित भएर अगाडि बढ्न आग्रह समेत गरे। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पछिल्लो समय बैङ्कबाट बचत फिर्ता गरी यो बैङ्क खत्तम हुँदैछ भन्ने हौवा फैलाएर बाहिर सङ्कट ल्याउने दुष्प्रयास भइरहेको बताएका छन्। वित्तीय क्षेत्रमा भ्रम फैलाउनेलाई सरकारले कारबाही गर्ने समेत उनले बताए। म सरकारको तर्फबाट खबरदारी गर्न चाहन्छु, त्यस्तो प्रवृत्तिलाई हामी कुनै पनि हालतमा कारबाही गर्न ढिलो गर्दैनौँ, उनले भने। समाजमा गलत सन्देश दिएर भ्रम फैलाएर हाहाकारको अवस्था सिर्जना गरेर राजनीतिक उद्देश्य प्राप्ति हुन्छ भन्ने कसैलाई लागेको छ भने त्यो सफल नहुने उनले बताए। त्यो प्रवृत्तिलाई राज्यले सहन सक्दैन, म खबरदारी गर्छु। बचतकर्ता, लगानीकर्ता र समग्र अर्थतन्त्रलाई नै विचलनतर्फ लैजाने प्रयास हो, यो सम्भव छैन, उनले भने। लघुवित्तलाई कसरी स्वस्थ बनाउने भन्ने विषय अहिलेको सबैको चासोको विषय रहेको मन्त्री डाक्टर महतले उल्लेख गरे। पछिल्लो समय लघुवित्तमा देखिएको विचलन र समस्याबाट फाइदा उठाएर राजनीतिक उद्देश्य पूर्ति हुने प्रयास भइरहेको, लघुवित्त र सहकारी बाट ऋण लिएकाहरूलाई उपयोग गर्न खोजिएको भन्दै उनले यसकाले प्रविधि एकदमै खतरनाक रहेको बताए। यो खतरनाक प्रविधि सरकारले हेरेर बस्दैन र लघुवित्तमा जोडिएको सबै बचतकर्ताहरू मिलेर यसको प्रतिवाद गर्नुपर्छ, मन्त्री महतले भने। सँगसँगै लघुवित्तलाई स्वस्थ, पारदर्शी र गरिब विपन्नलाई केन्द्रित हुनुपर्छ। लघुवित्तले मूल उद्देश्य छाडेर जानु हुँदैन, उनले बताए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद शङ्कर भण्डारीले सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानमा एमाले र माओवादी केन्द्रका नेताहरूको पनि समर्थन रहेको दावी गरेका छन्। सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान घोषणा सभालाई सम्बोधन गर्दै देश निर्माणको अभियान भएकाले महाअभियान भएको बताए। उनले भने, पछिल्लो समय हाम्रो भूमिकामाथि पनि प्रश्न उठेको छ, जनतामा निराशा छाएको छ, तर यो अभियानमा जोडिँदै गर्दा पुराना दलका शीर्ष तहका केन्द्रीय भूमिकामा रहेका एमाले र माओवादीका सांसद र नेताहरूसँग पनि मेरो कुरा भएको छ। सबैलाई आत्मसात भएको छ। अब देशमा बढ्दो धर्मान्तरणलाई रोक्न सकिएन भने मुलुक ठूलो सङ्कटमा पर्ने भयो। हुन त हामी कम्युनिस्ट हौँ, सिधै हामीले धर्मको कुरा गर्न आदर्शले मिल्दैन, तर देशको लागि यो आवश्यक छ। काङ्ग्रेसले त्यसको नेतृत्व गरोस्, त्यसमा हाम्रो भावनात्मक समर्थन छ भन्नुभएको छ। उनले काङ्ग्रेसको आजको सिद्धान्त, मूल्य र मान्यता व्यक्तिगत स्वार्थसँग मिल्दोजुल्दो चरित्र नभएको बताए। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले वर्तमान सरकारको जग अप्राकृतिक रहेको बताएका छन्। शनिबार पार्टीको महासमिति बैठकमा पेश गर्ने छुट्टै प्रस्ताव सार्वजनिक गरेका सांसद शर्माले आफ्नो प्रस्तावमा पार्टीले अप्राकृतिक गठबन्धनसँग सरकारमा बसिरहन नहुने उल्लेख गरेका छन्। काङ्ग्रेसभन्दा भिन्न राजनैतिक, सामाजिक, आर्थिक अवस्था पक्षधर माओवादी, एकीकृत समाजवादी र अर्को क्षेत्रीय पार्टी जसपासँग सहकार्य अप्राकृतिक रहेको उनको भनाइ छ। मनै नमिल्ने पार्टीहरूसँगको गठबन्धनबाट बनेको सरकारका काम कारबाही प्रभावकारी हुन नसकेको उनको दावी छ। गृह प्रशासन चुस्त रहन नसकेको र सरकारले आर्थिक प्रशासनमा समेत आशा जगाउन नसकेको उनको आरोप छ। देशको अर्थतन्त्र ध्वस्त भइरहँदा आफ्नै पार्टीको नेतृत्वमा रहेको अर्थ मन्त्रालयको भूमिका शून्य रहेको भन्दै उनले आलोचना गरेका छन्। उदार अर्थनीति अपनाउने काङ्ग्रेसले अर्थ मन्त्रालय सञ्चालन गरिरहँदा निजी क्षेत्र आतंकित र ध्वस्त रहेको उनको टिप्पणी छ, जसले गर्दा लगानीकर्ताको मनोबल गिरेको र सबैतिर आर्थिक सूचकाङ्क कमजोर बनेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले मुलुकको नेतृत्व गर्छु भन्ने राजनीतिक दल र नेतृत्वले जनतामा निराशा पार्न छान्नुपर्ने बताएका छन्। पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलको 11औं संस्करणको तेस्रो दिन शनिबार अर्थमन्त्री हुनुको अर्थ शीर्षक सेसनमा बोल्दै उनले मुलुकमा केही हुँदैन भनेर निराशा फैलाउन खोजिएको बताएका छन्। गत वर्ष मात्र नेपालको अर्थतन्त्र श्रीलङ्काको मोडलको सङ्कटमा जाने आधारहीन हल्ला चलाएको भन्दै पुनले वर्तमान प्रचण्ड नेतृत्वको सरकार बन्दा 4 महिनाका लागि मात्र वस्तु र सेवाको आयात धान्न सक्ने वैदेशिक मुद्रा सञ्चित रहेकामा हाल 12 महिनाका लागि आयात धान्न पुग्ने वैदेशिक मुद्राको सञ्चित रहेको बताए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौतीको विषय भएको बताएका छन्। ललितपुरमा हिजो भएको वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक एक दिवसीय सम्मेलनमा राष्ट्रपति पौडेलले अहिलेको विश्व जलवायु परिवर्तन लगायतका वातावरणीय चुनौतीको शिखरमा उभिएको बताए। पौडेलले वातावरण र वन्यजन्तु संरक्षणको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासो र अभिरुचि बढिरहेको दावी गर्दै वन्यजन्तु संरक्षण र वातावरणीय न्यायका विद्यमान चुनौती तथा अवसरलाई विश्लेषण गरेर नीतिगतदेखि कार्यान्वयन तहसम्म भावी दिशानिर्देशका लागि स्पष्ट मार्गचित्र कोर्न सक्नुपर्ने उल्लेख गरे। गृहमन्त्री नारायण काजी श्रेष्ठले निजी क्षेत्रको योगदान बिना देशमा समृद्धिले फड्को मार्न नसक्ने बताएका छन्। काठमाडौँमा शनिबार मारवाडी सेवा समिति नेपालको 71औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले निजी क्षेत्रलाई अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग बनाएर अगाडि लैजानुपर्ने बताए। सरकारले राज्यले संविधानमा परिभाषित गरे झैँ निजी क्षेत्रलाई यसको अभिन्न अङ्ग मान्छ र निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ। त्यसकारणले गर्दा अहिले निजी क्षेत्रलाई जोडेर मात्रै देशको विकास र समृद्धिमा फड्को मार्न सकिन्छ भन्ने कुरामा सरकार संविधानमा मात्र होइन, भाषणमा मात्र होइन, भित्रदेखि प्रतिबद्ध छ उनले भने। सरकारी जग्गा हडपेको आरोपमा व्यवसायी अरुण चौधरीलाई अनुसन्धानका लागि पक्राउ गरेको प्रसङ्ग उल्लेख नगरी उनले कार्यक्रमलाई सम्बोधनका क्रममा त्यसको साङ्केतिक रूपमा प्रष्टीकरण दिएका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले माओवादीको विधान सम्मेलनबारे चार बुँदे टिप्पणी गरेका छन्। उनले पुरानै विधानलाई डेन्टिङ पेन्टिङ गरिएको आरोप समेत लगाएका छन्। विधानले पार्टीको विचार र राजनीतिक सङ्गठन नेतृत्व शैलीमा ढाल्ने र जनतासँग जोडेर कार्यदिशा कार्यान्वयन गर्न सहयोग गरे पनि पार्टीको सङ्गठनात्मक सिद्धान्त, ढाँचा र शैलीमा कुनै नयाँ क्रमभङ्गता नदेखिने प्रश्न पारेका छन्। स्टालिनको पालादेखि भस्टीकृत भइसकेको जनवादी केन्द्रीयतालाई डेन्टिङ पेन्टिङ गरेर विधानलाई निरन्तरता दिएको उनको भनाइ छ। अहिलेको बहुवर्गीय अर्थराजनैतिक परिवेश र डिजिटल प्रविधिको युगमा त्यस्तो ब्युरोक्रेटिक सङ्गठनात्मक ढाँचा र अति केन्द्रीकृत नेतृत्व प्रणालीले माओवादी केन्द्रलाई घरको न घाटको बनाउने प्रबल सम्भावना छ उनले भनेका छन्।
राप्रपा नेपालले काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा अदालतको फैसलाप्रति असहमति जनाएको छ। यही फागुन 3 गते विशेष अदालतले सो प्रकरणमा मुख्य अभियुक्त कलाधार देउजासहित 12 जनालाई दोषी ठहर गरेको थियो। राप्रपाले नीतिगत निर्णय गर्ने राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने गरी भएको फैसलाप्रति असहमति प्रकट गरेको हो। शनिबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट विभिन्न 5 निर्णय गरिएको छ। निर्णय नम्बर 5 को अन्तिम वाक्यमा उल्लेख छ, ललिता निवास जग्गा हिनामिना प्रकरणमा नीतिगत निर्णय गर्ने राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने गरी भएको फैसलाप्रति राप्रपा नेपाल असहमति प्रकट गर्दछ। यस्तै सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको बैठकबाट निष्कर्ष निकालिएको छ। जनता विकल्पको खोजीमा रहेको राप्रपाको ठहर छ। दोलखाको मेलुङ गाउँपालिका वडा नम्बर 1 पवटी निवासी नेकपा एमाले दोलखाका जिल्ला कमिटी सदस्य कपिलमणि न्युपानेको आत्महत्या प्रकरणमा जोडिएका जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी दीपक खड्काको मापसे चेक गर्न माग गर्दै स्थानीयले प्रदर्शन गरेका छन्। डीएसपी खड्काको टर्चरका कारण न्युपानेले आत्महत्या गरेको भन्दै आफन्तले शव पोस्टमार्टम गर्न दिएका थिएनन्। शनिबार साँझ वार्ताका लागि बोलाएकोमा जिल्ला प्रहरी कार्यालयमा वार्ता टोली पुग्दा डीएसपी खड्का मदिराले लट्ठ भएको अवस्थामा थिए। अघिल्लो दिन पनि मदिराकै सुरमा उनले मृतक न्युपानेलाई फोन गरेर धम्काएको परिवारको आरोप छ। डीएसपीको धम्कीपछि न्युपानेले आत्महत्या गरेका थिए। डीएसपीलाई दुईजनाले समातेर क्यान्टिनतर्फ लगी कागती पानी खुवाएर सामान्य बनाउने प्रयास गरेका छन्। यता डीएसपीको मापसे चेक गर्न माग गर्दै स्थानीय रुद्रहरि नेपाल, ऋषि बुढाथोकी, शान्ति ओली, शेखर नेपाल र साजन न्युपानेले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। अत्यधिक मापसे गरेर 5:30 बजे एसपी खड्का कार्यालयमा आएपछि पीडितहरूले मापसे चेकका लागि सिडिओ टुबराज पोखरेललाई निवेदन दिएका हुन्। रामेछाप जिल्लाको रामेछाप नगरपालिका कर्मचारीको वनभोज कार्यक्रम अन्तर्गत खाना खाने क्रममा सर्केर एकजनाको मृत्यु भएको छ। रामेछाप नगरपालिका प्रमुखका स्वकीय सचिव 48 वर्षीय लक्ष्मण श्रेष्ठको मृत्यु भएको जिल्ला अस्पताल रामेछापका डाक्टर केशव श्रेष्ठले जानकारी दिए। रामेछाप नगरपालिकाका कर्मचारीले सोही पालिकाको वडा नम्बर 7 सुकाजोरमा रहेको ताराखसे पोखरीमा हिजो वनभोज आयोजना गरेका थिए। खाना खाने क्रममा सर्केपछि श्रेष्ठलाई लामो समयसम्म खोकी लागेको थियो। खोकीका कारण श्रेष्ठ शिथिल हुँदै गएपछि निजलाई जिल्ला अस्पताल पुर्याइएको थियो। सिकिस्त भएका श्रेष्ठलाई उपचारका लागि काठमाडौँ पठाउने हेलिकप्टर झिकाउने प्रयास भइरहँदा उनको मृत्यु भएको हो। सो घटनापछि रामेछाप नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 7 का वडाध्यक्ष समीर कार्की पनि बेहोस भएका थिए। उनको भने जिल्ला अस्पताल रामेछापमा उपचार भइरहेको छ। उनको अवस्था सामान्य छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार घटनाका बारेमा अनुसन्धान भइरहेको छ। रौतहटको ईशनाथ नगरपालिका 7 घिउरा टोलमा सरस्वती मूर्ति विसर्जनका लागि जाने क्रममा दुई समुदायबीच झडपपछि स्थिति अनियन्त्रित बन्दा प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले अनिश्चितकालीन कर्फ्यू आदेश जारी भइसकेको जानकारी दिए। उनका अनुसार पूर्वमा जोका गाउँ, पश्चिममा घिउरा, उत्तरमा रामपुर खाप र दक्षिणमा जयनगरसम्मको क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। कर्फ्यू उल्लङ्घन गर्नेलाई कानुन बमोजिम कारबाही गरिने उनले बताए। कलश यात्रा मस्जिद भएको स्थानबाट गएको र त्यहाँ जय श्रीरामको नारा लगाएपछि मुस्लिम समुदायले विरोध गर्दा झडप भएको बुझिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोडाङ गाउँपालिका 3 हिलटप मोडमा बस र ट्रक एकापसमा ठोक्किँदा 20 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। काठमाडौँबाट तीर्थयात्री बोकेर चितवनतर्फ गइरहेको बस र विपरीत दिशाबाट आइरहेको ट्रक हिलटप मोडमा हिजो बिहान ठोक्किँदा 20 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जैसवारले जानकारी दिए। घाइतेको मलेखुको राजमार्ग अस्पताल र मलेखु टिचिङ अस्पतालमा उपचार भइरहेको उनले जानकारी दिए। रुसले कब्जा गर्न थालेपछि युक्रेनले पूर्वी सहर अवडिभकाबाट आफ्ना सेनालाई फिर्ता हुन आदेश दिएको छ। युक्रेनी सेनाका कमान्डर ओलेक्जेक्टर स्टर्कीले आफ्ना सेनालाई फिर्ता बोलाएको बताएको बीबीसीमा उल्लेख छ। अवडिभका सहरलाई रुसी सेनाले घेरा हालेर राखेका छन्। एक दुई दिनमा युक्रेनी सेना फिर्ता नभएमा ठूलो क्षति हुने देखेपछि फिर्ता बोलाएको खबरमा उल्लेख छ। दक्षिण पूर्वी इरानी प्रान्त केरमानमा शनिबार बिहान एकजना व्यक्तिले आफ्नै परिवारका 12 जना सदस्यको गोली हानी हत्या गरेका छन्। साथै अन्य 3 जनालाई घाइते बनाएको इरानको अर्ध सरकारी समाचार एजेन्सी तस्निमले जानकारी दियो। घटना स्थानीय समयअनुसार बिहान 4:30 बजे फर्याब काउन्टीमा भएको हो। 25 वर्षीय हतियारधारी व्यक्तिले दुईवटा घरमा रहेका आफ्ना दुई सौतेनी दाजुभाइ र उनीहरूका परिवारका सदस्यहरूमाथि गोली चलाएको जानकारीमा आएको छ। तस्मिनले केरमानका प्रहरी कमान्डर नासेर फर्सिदलाई उद्धृत गर्दै सो जानकारी दिएका हुन्। जापानको अन्तरिक्ष निकाय जाक्साले आफ्नो नयाँ रकेटको सफल प्रक्षेपण गरेको छ। वर्षौंको ढिलाइ र यसअघिको दुई असफल प्रयासबाट निराशा भएको जाक्सालाई H3को सफल परीक्षणले उत्साहित बनाएको समाचार संस्था एएफपीले जनाएको छ। नयाँ पुस्ताको H3लाई स्पेस एक्सको फाल्कन 9को प्रतिद्वन्द्वीको रूपमा प्रस्तुत गरिएको छ। यसले चन्द्रमाको सतहमा सामान पुर्याउने काम गर्न सक्ने जाक्साका अध्यक्ष हिरोशी यामाकावाले जानकारी दिए। वैज्ञानिकले H3मा प्रयोग भएको विश्वकै पहिलो प्रविधिको परीक्षण महत्त्वपूर्ण रहेको बताए।
आइसिसी क्रिकेट विश्वकप लिग 2 को दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको छ। नेदरल्यान्ड्सले दिएको 138 रनको सामान्य लक्ष्य नेपालले 15 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर भेट्टायो। नेपालका आसिफ शेख र अनिल शाहले अर्धशतक बनाए। आसिफ 54 र अनिल 57 रनमा not out रहे। यस्तै कुशल भुर्तेल 28 रन बनाएर आउट भए। नेदरल्यान्ड्सका विमान किङ्गाले 1 विकेट लिए। बिहिबारदेखि सुरु भएको लिगको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो। नामिबियासँग नेपाल 132 रनमा नै अल आउट भएको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।